अनि अहिले हामीले नेपालमा फेस गरेकै एउटा उत्कृष्ट कर्मचारी पाउनु पनि हामीलाई समस्या भएको छ। हामीले विगतमा हेर्नुभयो भने एकैचोटि धेरैवटा शाखा खोल्नु पर्यो र हामीले कर्मचारीको ठुलो समस्या झेल्यौँ, किनभने सबै ब्याङ्कले एकैचोटि कर्मचारी राख्दा लगभग 2000 देखि 3000 नयाँ कर्मचारी भर्ना गर्नु पर्यो। हामी ब्याङ्किङ सिस्टममा भनेको यो अलिकति पब्लिक ट्रस्ट अर्गनाइजेसन हो, पब्लिकको पैसा चलाउने अर्गनाइजेसन हो। त्यसकारण अलिकति सेन्सिबल कर्मचारी जो टिमवर्कमा काम गर्न सक्छन् र उद्देश्य बुझेको हुन्छन् क्या, यो जनताको पैसा हो, हामीले यो नियम कानुनमा यसरी ट्रान्सपरेन्ट काम गर्नुपर्छ भन्ने मोटिभेटेड र आफ्नो लगाएको काम अथवा आफ्नो जिम्मेवारी काम चाहिँ समयमा पुरा गर्ने, एउटा टाइम म्यानेजमेन्ट गर्न सक्ने र अलिकति टिममा काम गर्न सक्ने किसिमको कर्मचारीहरू बढी प्रिफर गर्छौँ। तर मेजोरिटी चाहिँ म्यानेजमेन्ट पढेको मान्छेलाई हामी प्रिफर गर्छौँ, तर हामी विभिन्न सेक्टरको मान्छेहरूलाई कस्टमर सर्भिसमा एक किसिमको ग्रुम भएको मान्छे हुनसक्ला, होइन, तपाईँको आइटीमा अर्को किसिमले ग्रुम भएको मान्छे होला, म्यानेजमेन्टमा जेनरल म्यानेजमेन्ट पढेको मान्छे होला, लिडरसिप म्यानेजमेन्ट पढेको मान्छे होलान्, सबै सेक्टरको लिगलमा त्यस्तै किसिमको होला। हामीलाई सबै सेक्टरको मान्छे चाहिन्छ, तर अब मेजोरिटीमा चाहिँ म्यानेजमेन्ट पढेकोलाई नै प्रिफर गर्छौँ। र लिँदाखेरि हामी फ्रेस पनि लिन्छौँ, हामीलाई एक्सपिरियन्स भएको नै मात्रै चाहिन्छ भन्ने पनि होइन, तर बिचमा अलिकति धेरै ग्रोथ गर्नुपर्दा अथवा भ्याकुम हुँदाखेरि एक्सपिरियन्स पनि लिन्छौँ, होइन। नहुँदाखेरि हामी जेनरली दुई लेभलबाट ब्याङ्कमा इन्ट्री हुन्छ। एउटा जुनियर एसिस्टेन्ट लेभलबाट जुन ब्याचलर गरेर फ्रेसलाई हामी आफै ट्रेन गरेर काममा लगाउँछौँ, र अर्को म्यानेजमेन्ट ट्रेनिङ भनेर अफिसर लेभलबाट इन्ट्री गराएर अलिकति मिड लेभल म्यानेजमेन्टमा भोलिको अवस्थामा लिडरसिप क्वालिटी डेभलप गरेर अगाडि जाने गरी दुई लेभलमा इन्ट्री लिन्छौँ। र ब्याङ्किङ एक्सपिरियन्स नै चाहिन्छ ब्याङ्कमा काम गर्न भन्ने छैन, फ्रेसरहरूले पनि इन्ट्री पाउँछ। र यो दुईवटा चिजमा वास्तवमा हामी एक्सपिरियन्स भएकोलाई प्रिफर गर्दैनौँ, काट्छौँ नै, फ्रेस नै लिन्छौँ, किनभने हामी आफै ट्रेन गर्छौँ, आफै सिकाउँछौँ र अगाडि बढ्छौँ। होइन, ब्याङ्किङ सेक्टर नेपालको एउटा आर्थिक उदारीकरणपछि एउटा अलिकति राम्रो तरिकाले अगाडि बढेको सेक्टर भनेको फाइनेन्सियल सेक्टर हो। यहाँ क्यारियर राम्रो छ, तर आफ्नो काममा डेडिकेसन हुनुपऱ्यो, अनेस्टी हुनुपऱ्यो र एउटा टिमवर्कमा काम गर्न सक्ने मान्छेको यो सेक्टरमा भविष्य उज्जवल छ। होइन, हामीलाई यति राम्रा मान्छे यति धेरै चाहिएको छ कि सोर्सपोर्स लगाउनु पर्ने अवस्थै छैन। र आजको दिनमा सबै ब्याङ्कहरूले तपाईँ हेर्नुहुन्छ भने एभ्रिडे जस्तो पत्रिकामा भ्याकेन्सीहरू निकालिरहेछ, होइन। सोर्सपोर्स लगाउने मान्छे कतिजना हुन्छन्? मान्छे हुँदैनन् नि। ब्याचलर गरेको मान्छे जुनियर एसिस्टेन्टमा लिनलाई सोर्सपोर्स लगाउनै पर्दैन, यो ब्याङ्कमा नभए त्यो ब्याङ्कमा, त्यो ब्याङ्कमा नभए यहाँ यति यति धेरै जब अपर्च्युनिटी छ। तर मान्छेमा डेडिकेसन हुनुपऱ्यो, अनेस्टी हुनुपऱ्यो र म काम गर्छु, टिमवर्कमा काम गर्छु र फाइनेन्सियल सेक्टरको यो परिधिभित्र बसेर काम गर्छु भन्ने एउटा डेडिकेसन भयो भने त्यो मान्छेले सोर्सपोर्स लगाउनु पर्दैन। बच्चा बच्चीलाई मैले एउटै मात्रै कुरा सिकाएको छु, गुड ह्युमन बिइङ हुनुपर्छ, होइन। अब पढेर यही हो भनेर हाम्रो इन्ट्रेस्टले बच्चा बच्चीलाई त डक्टरै हुनुपर्छ, उसको इन्ट्रेस्ट छ कि छैन, तैँले सिए नै पढ्नुपर्छ, उसको इन्ट्रेस्ट छ कि छैन हेरिदिनुपर्छ। मेन्टल स्ट्रेस दिनु हुँदैन र बच्चाहरूलाई एउटा गुड ह्युमन बिइङ कसरी हुने, कस्तो बिहेभियर गर्ने, एउटा पढे लेखेर एउटा सर्टेन आफ्नो खुट्टामा उभिन सक्ने त हुनै पर्यो, तर जुनसुकै सेक्टरमा पनि राम्रो काम गरेर नै हो भने अपर्च्युनिटी छ भन्ने किसिमले मैले चाहिँ ग्रुम गरेको छु।